आज चाहिँ फेरि पनि म कस्तो लागिरहेछ तपाईँहरूलाई? आमा, यहाँ मकै पनि फलिसकेको छ, हेर्नु न।
रमाइलो भयो, शीतल
काम गर्न। ल साथीहरू, अब हामीले खाजा कस्तो छिया छिया भयो मकैको पातहरू चाहिँ। अनि सधैँ त्यो पानी अनि असिना आउँछ अनि मकै। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चरमा हुनुहुन्छ होला, म पनि सन्चरमा छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेका छौँ। सो आजको भिडियो के छ कसो छ भने सो हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ फेरि पनि म राम्चे पाखामा मकै चाहिँ दौराउन जाँदैछु है। अस्ति चाहिँ फर्स्ट टाइम खनेको हो भने चाहिँ आज चाहिँ सेकेन्ड चोटि है। यता चाहिँ दुईचोटि हुन्छ है आज खन्यो भने चाहिँ। अनि अब मकै कति राम्रो भएछ, के भएछ, झार कतिको आछ कतिको आएको छैन, म हजुरहरूलाई देखाउनेछौँ। र आज चाहिँ न्यू न्यू साथीहरू छ है। आज म हजुरहरूलाई न्यू न्यू साथीहरू देखाउनेछौँ। सो सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूको गाउँतिर कस्तो भइरहेछ, मकैहरू कतिको राम्रो के भइरहेछ? ओ तल बेसी रम्चे फाँडमा चाहिँ धानको बिउ राख्नुभएको छ। यो प्राय बाँझो मारिसकेछ है। अब त रोपाइ सुरु हुन्छ साथीहरू। बाँझोमा त अब जेठको अन्तिमतिर त खेत पनि रोप्न स्टार्ट हुन्छ। मकै बारीमा मात्र अलि ढिलो हुन्छ, असारको 25तिर। ल, कस्तो भइरहेछ त, कतिको आछ होला हौ झार? ल, ओ उता पनि रम्चे पाखा मकै। यसपालि त खासै मकै पनि राम्रो भएको छैन साथीहरू। के अरे पानी मात्र परेर पोहोरतिर त अलि योभन्दा अग्लो भएको थियो, अलि राम्रो नै भएको थियो। यसपालि त खासै राम्रो भएन मकै त उति साह्रै चाहिँ। यो चाहिँ पानी पर्दा घाम लाग्दा खाजा बनाउने अनि खाने बस्ने ठाउँ है साथीहरू। यहाँ मकै त कुनै कुनै त मभन्दा अग्लो भयो क्या। हेर्नु त आमा, झार त आछ है, हल्का चाहिँ छ झार। हो तलबाटै हो मेला चाहिँ। कौदी किचको तलतिर। यता छ कौदी खेत, त्यता पनि बाँझो मारिसकेछ प्रायको। यता छ किचको है। माथि छ कामा गाउँ। ल साथीहरू, अब लाग्यो है मकै खन्नतिर। यस्तो डेन्जर घाम लागेछ। जे होस्, डेन्जर घाम लागे पनि भरे पानी नपरोस्। पानी पऱ्यो भने यो झारहरू यत्तिकै फेरि सप्रिन्छ। अनि अब घाम लाग्यो भने त मरिन्छ नि त। यता अबिहरूको हिजो खन्या रहेछ। यता आज हाम्रो हेर्नु त झार, आमा हो, झार त छ साथीहरू। यो चाहिँ ब्याट, धानको बिउ राख्ने ठाउँ है। यो पनि खन्छ भरे। मकै यतिको भएछ साथीहरू मकै। अब यति सानोमा नि त्यो हेर्नु न, मकै त कत्रो फल्ला हो, जमरा पनि निस्किसकेछ साथीहरू। यस्तो छ, ए बाफ्रे। अनि यस्तो मकैमा यत्रो बोटमा कत्रो मकै फल्छ होला त? ल, यहाँ चाहिँ आमाले बाक्लो बाक्लो मकैहरू चाहिँ छानिरहेछ है।
我们不就可以了啦，不行了的，过来做那边。
तारे खुद्रो रे बोरी।
याइ वा।
ngai गोली बेटा चिल बा। तारा का मो बोर बा। दी। सिवी का का तारो सिवी।
ल मकै बारी। ओ माथिबाट आउनु भएको छ साथीहरू त।
त्यो म चाहिँ या बखले।
ल है मकै खान सुरु गरिसक्यो यहाँ।
छैन, त्यो काली आमा घरको हो, त्यो पनि बेलुका खपे लाग्छ, बेलुका
यता मोटे दिदी, आज त गीत गाउनुपर्छ मोटे दिदी, मकै बारी दराम दराम गर्ने कि।
त्यही हो, म आफै दुइटै खेल्नु पर्ने रहेछ। चिसो यसै आफै हाल्नु पर्ने है।
अनि है भएको खेल्न पाउँदो रहेछ क्या जुना दिदी। जुना दिदी।
के अरे? ल सबैजना यहाँ मकै खानु भएको छ है। आज नयाँ साथीहरू फेरि पनि हजुरको सामु आइसकेको छ। नयाँ साथीहरू।
बाबा बर्मनै हो। होइन होइन देखि।
मकैको जमरा त अहिले निस्केछ, पछि त मकै कत्रो फल्ला यता त। यहाँदेखि माथिसम्म छ है हाम्रो मेला चाहिँ। हो गाला हेर्नु त, गाला पसिना गर्मीले गाला त रातो रातो नै भयो। त्यो दिदीहरू त मकै नहालेर बाँझो राखेको हेर्नु त, आमाम यस्तो झार आछ। फेरि यहाँ चाहिँ आमाहरूको चाहिँ फेरि मकै हालेर फेरि झार चाहिँ छैन, ज्याडी जस्तो डेन्जर झार आछ।
तिम्रो कि मेरो हो? ए आमा, मेरो कोदालो खै? भिडेको जुनाको लुङ्गी अलि मिलाउँदै।
मेरो बुढाले फेरि मेरो बुढी लुङ्गी फुत्काइदिएछन् कसले भगवान्।
अहिले चाहिँ यहाँ चाहिँ यो चाहिँ धान राख्ने ब्याड राख्ने है साथीहरू।
यहाँ बस्नेले त काम पाउनु भयो बर अन्तबाट।
यो चाहिँ धानको बिउ राख्नको लागि यो चाहिँ अहिले खनेर राख्यो भने पछि राख्दा एकदम सजिलो हुन्छ। मकै गोड्ने क्रममै यो बाँझो पनि खनेर राख्दा पछि चाहिँ धेरै सुविधा हुन्छ, झार पनि आउँदैन। मकै बारीमा झार चाहिँ आछ है साथीहरू। मोटी मोटी दुईजना तल परेको रहेछ है।
भ्लगमा भन्दै है कि म मोटो चाहिँ पातली भनेर। मोटो र पातले जोड्यो भने नि भन्नु भयो।
मोटु पत्लुहरू, हामी पत्लु है कोही बेला।
ल ल, तिम्रो भ्लगमा पैसा आयो भने हेर।
हाम्रो पर्छ है बहिनी।
एकचोटि त
पैसै आउँदैन के गर्नु?
एकचोटि त हामीलाई दिनुपर्छ, दुईचोटि बनायो होला। हेर है नानी।
हामीले पैसा दिनु पर्दैन, यसो चिसो हानिदिए हुन्छ।
त्यही त नि,
चिसो चिसो कहाँ छ रे त?
चाउचाउ करेली चाउचाउ
चिसो दोकान छ।
मैले त देखेन हौ।
करेली चाउचाउ पनि दोकानै छ।
करेन्ट चौध चिसोहरू सर्टेज आजभोलि पाउँदैन गाउँमा।
हो। ए भन
दिनुपर्ने लार हो कि
हो बरु तपाईँ गएर खोज्नु त पाउँदैन।
हामीले अस्ति खायो नि त।
के न।
अस्तिदेखि पाएन नि त हो।
कि नपाएको।
आमा यहाँ मकै पनि फलिसकेको छ हेर्नु न।
तल कहाँनिर म यहाँ होइन क्या, ऊ माथि हो।
ल अब हामी चाहिँ चिया खान लागेको है, 12 बजेको चिया।
बिस्कुट खालि त बिस्कुट ल्याउँछन् कि है।
कहाँबाट पाएछ कुनै आज टप बिस्कुट फेरि बुजुले?
बिस्कुट गरेर बसेका खान लाग्दैन।
알았어, 뭐 알고. कासे ngore cholu. Kiwi yo cholu bu yi
cup त पखाल्नु पर्थ्यो होला।
ठुलो गाईमा
कप पखाल्नु पर्छ क्या फोहोर छ।
खुरै को त वामिन।
वा मित्र फालिदिनु रे कोही बेला। केन भएन के के भए?
कबा कबा छोलु ते रोखले कतै कुरले कुरको ngai तना रे खुसी bu mu ba।
धोएरै ल्याएको रे बिहानै कबै यसो अरे।
टिमा।
चिया यसो होला।
ए चा छोले।
यस्तो है क्या।
यहाँ त बजिया छ मैले। यहाँ छ।
50-50 को होला फेरि। नाफा खानालाई र त्यो 50 गर्नु सयको पाउँदैन।
चिया अनि बिस्कुट।
त्यही बनाउनु लाग्नु भयो त।
कस्तो लागिरहेछ तपाईँहरूलाई? हाँ दिदी, के भयो? को पनि बोल्दैन त।
रमाइलो भयो, शीतल शीतल परेका दिन मजा भएको छ, रमाइलो भएको छ, मिल्ने मिल्ने साथीहरू आएको छ।
काम गर्न काम गर्न पाउँदा खुसी लाग्छ कि
ठिकै
दुःख लाग्छ? पहिलाको बुढी माउहरू त काम गर्न पाएन भने त बिरामी हुन्छ भन्थ्यो
अहिले हामी त
आजभोलिको त काम गरेर झन् बिरामी हुन्छ।
हामी त काम गरेर चाहिँ बिरामी भयौँ कि दिनकै गरेर।
काम गरेर झन् बिरामी हुन्छ। एक दिन काम गरेर दुई दिन पनि।
है। त्यस्तो छ आजभोलि।
यस्तो छ, यस्तो छ।
बाक्लो भयो भने तपाईँहरूले छान्नु है। अब लगभग लगभग कति बाँकी छ? अब लगभग फेरि पनि 9-10 घर त बाँकी छ साथीहरू।
धेरै भन्नु पार त एउटै भिडियोमा के पुग्छ हाम्रो त।
कति पुग्छ तपाईँको टिकटकमा?
कस्तो धेरै पुग्दैन होला मेरो त।
तपाईँको कति पुग्छ दिदी?
पहिला त मोबाइल बिग्रिएर झन् अहिले पछि बनायो टिकटक अहिले
कति पुग्छ त? 1000 पुग्छ कि पुग्दैन?
पुग्दैन।
800 900? यता मोडी दिदीको तलको
मेरो त पुग्छ, मेरो त 2000 नि पुगे हे, अब 1000 नि।
2K नै पुग्छ अर्को। 10,000 पनि पुग्यो तपाईँको है, मैले देखेको थियो। अब भाइरल हुन्छ तपाईँ नि, मिलियन्स पुग्यो भने त भाइरल हुन्छ होला मोडी दिदी। लाकुरीको बोर्ड मुनि आज पनि फेरि नाच्नु पर्यो लाकुरीको बोर्ड मुनि।
भाइरल हुने पालो त्यसो जुनको छ कि जस्तो लाग्छ है। हामी जस्तो दुखी गरिबलाई कसले भाइरल बनाउँछ?
ल नयाँ साथीहरूसँग काम गर्दैछु साथीहरू आज। ओइ ल खाजा पनि पाकिसक्यो र है, अब खाजा खान जाने हामी। आजको मौसम चाहिँ ठिकै छ है, कहिले घाम लागेछ कहिले शीतल भएछ। जे होस्
आजको मौसम चाहिँ मलाई मन पर्यो।
पानी नपरोस्, यस्तो दामी छ आजको दिन। म त फेरि काँक्रो गोडेको साथीहरू यहाँ छ खुटी, यसले यसो यसरी कोट्याउने है। यसले कसरी कोट्याउने भने यसो यसरी कोट्याउने साथीहरू।
म फर्स्ट आउँदाखेरि
ल तपाईँहरूलाई फर्स्टचोटि मेरो भ्लगमा आउँदा कस्तो लाग्यो त? ऊ यो दिदीलाई, यो दिदी त फर्स्टचोटि हो नि, यताको कुनाको दिदीलाई। तपाईँ फर्स्टचोटि भ्लगमा आउँदा खुसी लागेछ कि कस्तो फिल भइरहेछ तपाईँलाई?
खुसी नै लागेको छ। फर्स्टचोटि भ्लग बनाएको पनि थाहा थिएन तपाईँको मेलामा आएको नि फर्स्टचोटि, भ्लगमा देखेको नि फर्स्टचोटि, खुसी नै लाग्छ।
हजुर।
अझ भ्लगमा देखियोस्, यो भिडियो देख्यो भने झन् खुसी लाग्छ, रमाउने छु।
हो ल यता दिदी सेकेन्ड चोटि हो।
मलाई त धेरै खुसी,
जे होस् टिभीमा सबैले देख्न पायो नि त होइन, के कसो लाग्छ?
यस्तै लाग्यो।
ल अब हामी काजु खान पनि जानुपर्छ है माथि।
टिभीमा देख्न पाउने भनेको त भाग्यमानी हो क्या। पहिला त हामी त पहिला त हामी त अनि त्यो जस्तै एउटा त्यो फिल्मको मान्छेहरू देख्यो भने त एकचोटि हामी त्यो फिल्ममा देख्यो भने त हामीले त 100 चोटि रिगरेर हेर्थ्यौँ नि त है।
टिभीमा हो यो हाल्ने।
त्यो भ्लगमा, युट्युबमा, यो टिकटकमा, त्यो भिडियोमा त आमा आयो भने त्यो कतिचोटि हामीले हेर्छ है। हामीले आफ्नै फोटो आफ्नै भिडियो रिगरेर कतिचोटि हेर्छु।
ए।
अब यो त दुनियाँले देख्न पाउँछ नि त है। जाउँ अब खाजा खान।
त्यो भन्छन्, के भन्छ नि? कृषिमा। कृषिमा दिन्छन् भने मनाउको हो। त्यो खानु पारे मनाउको हो त। पानी पनि परेको थियो, त्यस्तो राम्रो छैन। जो बिजन पाइन्छ, पाइन्छ।
ल साथीहरू, अब हामीले खाजा खाइदियो है त। खानु दिदी, अब खानु।
ल, प्लिज। खला को सुइगे सु म्लाउ का दे टाले ngau। मिरे अब न बा। आस्या, खिरो तो अरे।
गुन्द्रुकको झोल कति मिठो छ? मिठो छैन?
मिठो छ।
तपाईँहरू पनि खाने भए आउनुहोस् है। हामीले त सबैजनाले नखाइने खाम खाम गरेर खानु भएको छ सबजनाले। त्यस्तरी हो नि त खाने। अहिले टन्न खानु कि गम गम खानु पऱ्यो, मकै गोड्न सक्दैन, खान सक्दैन, फेरि झारले उता तानिदियो भने के गर्ने?
गरेर लाने हो भात। तिम्रो जस्तो घाउ मेरो।
खाना बनाउने मम्मी, आमाले पकाउनु भएको डब्जीमा।
मलाई त 300, 400।
ल, अब चाहिँ हामीले खाजा खाइसक्यो। अब चाहिँ यति बाँकी हो।
के हो त्यस्तो?
ल, खाजा खाइसक्यो। अब फेरि हामी लाग्यौँ कामतिर। ल हेर्नुहोस् त, मकै त यत्रोमा, आमा, मकै त कत्रो फल्ला हो साथीहरू। किनभने हेर्नु न, त्यो मकैको पातहरू बुझै बुझै भयो है, सबै कस्तो छिया छिया भयो मकैको पातहरू चाहिँ। अनि सधैँ त्यो पानी अनि असिना आउँछ, अनि मकै कहाँ बढ्छ त? अनि हेर्नु त, यत्रोमा अनि जमरा निस्किया, कत्रो पो फल्ला र मकै त। यसपालि मकै हुन्छ त साथीहरू? झर्नु।
यो बिचमा नि किन नफाल्यो नानी?
खै त्यो पाल्ने होला नि। तपाईँको कोदालो त गतिलो रहेछ त।
गतिलै छ नि। यो खन्ने कि माथि जाने हामी? माथि नानु। है, के हो?
ल है साथीहरू, अब लगभग लगभग सकिन सकिनै लाग्छ। तीन गरा बाँकी छ।
दिनैभरि बनाउनु नबनाउनु त मलाई यहाँ काट्नु है बहिनी।
त्यो भुँडी फर्काएर एकचोटि नाचिदिनु त। गीत गाएर नाच्नु त एकचोटि। ल साथीहरू, अब थोरै थोरै मात्र बाँकी छ है। ओ तलबाट सम्म अब थोरै थोरै मात्र बाँकी छ है त। ल है, हाम्रो खेत चाहिँ सक्यो मकै गोड्न चाहिँ। आज चाहिँ पानी पनि परेन, हल्का घाम लाग्ने अनि शीतल हुने गर्दा हाम्रो खेत चाहिँ मेला चाहिँ सकिसक्यो। अब चाहिँ सबैजना घरतिर जानलाई तयारी हुँदैछ साथीहरू। ल ल, बाई बाई। सोल्टिनीहरू।
ङल्स्योहरू भनौँ न।
ङल्स्योहरू, सोल्टिनी, ङल्स्यो।
ए, भ्लग बनाउनु भयो, बाई बाई।
Bye bye. ल साथीहरू, अहिले चाहिँ उकालो चढ्दैछु है म चाहिँ। आज चाहिँ अलि ढिलो भयो क्या साथीहरू, कहिलेकाहीँ त्यस्तै हो। अस्तितिर त छिटो भएको थियो, आज चाहिँ एकजना खेतालो अलिक कम भएर अलि ढिलो भयो। 6:30 त बाटोमा भइसक्यो। 6:30 बजीसम्म नै उज्यालो नै हुँदो रहेछ आजभोलि चाहिँ। अब आजको दिन पनि गयो है। सो आजको भिडियो चाहिँ यति नै। सो हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, के छ कसो छ, सबैजनाले प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।